बालेन र ओली बीचको नयाँ लफडाको ऐतिहासिक पृष्ठभूमि।
बालेनमाथि ओलीको बदला। बालेनसँग दोहोरी चलिरहेकै बेला प्रधानमन्त्री ओलीले महानगरका प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियारको सरुवा गरिदिएका छन्।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र प्रधानमन्त्री केपी शर्मा ओली बीचको अहिलेको विवाद ऐतिहासिक महत्वको भएको हुनाले त्यसको विस्तृत विश्लेषण गर्दैछु। गत फेब्रुअरी 20 तारिकमा प्यारो प्रधानमन्त्री भन्दै नेपाली भएर बाँच्ने आधार मागेका मेयर बालेनले त्यसको एक हप्तापछि फेब्रुअरी 28मा प्रधानमन्त्रीज्यू भन्दै अर्को स्ट्याटस पनि लेखेका थिए। अनि त्यसको 3 दिनपछि यही मार्च 3 तारिकमा फेरि अहिलेको सरकारले भ्रमको खेतीमा पीएचडी नै गरेको दावी गर्दै अर्को स्ट्याटस पनि लेखेका छन्। यी स्ट्याटसहरूको के अर्थ हो भन्ने बारेमा अहिलेको 6 बुँदे स्ट्याटसले प्रश्न पार्ने भए पनि त्यसको जवाफमा सरकारको नेतृत्व गरेको पार्टी नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले दिएको जवाफ अझ चाखलाग्दो छ। उनले मेयर बालेनको स्ट्याटस नेपाल सरकारले कार्यकारी अधिकृत नपठाएकोमा लेखिएको भन्दै अनौठो दावी पेश गरेका छन्, कार्यकारी अधिकृत काठमाडौँमा जान नै नमानेको भन्ने। सरकारले महिनौदेखि काठमाडौँ महानगरपालिकामा कार्यकारी अधिकृत नपठाएको हुनाले काठमाडौँ महानगरपालिकाको काम नै ठप्प भएको बताइएको छ। कर्मचारीहरूलाई तलब भुक्तानी दिन समेत रोकिएको पनि बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र सरकारले जानी जानी यस्तो कदम गरेको हुन सक्ने आशंका गर्ने प्रशस्त ठाउँ छ, किनकि यसअघि पनि प्रधानमन्त्री केपी शर्मा ओलीले त्यस्तै बदमासी गरेका थिए। यस सन्दर्भमा यसअघि काठमाडौँका मेयर र तत्कालीन कार्यकारी अधिकृत प्रदीप परियार बीच राम्रो समन्वय भएको देखि नसकेका प्रधानमन्त्री केपी शर्मा ओलीले आफू प्रधानमन्त्री हुने बित्तिकै बालेनलाई अप्ठ्यारो पार्नको लागि कार्यकारी अधिकृतको पद उपयोग गरेका थिए। उनले प्रदीप परियारलाई 8 महिनामा नै सरुवा गरिदिएका थिए। त्यसबारेमा मैले त्यसबेला विस्तृत विवरण प्रस्तुत गरेको थिएँ। सो विवरणको सम्पादित अंश प्रस्तुत गर्नुभन्दा अगाडि सबभन्दा पहिला बालेनले लेखेका 3वटा भनाइको पूर्ण पाठ प्रस्तुत गर्नेछु। त्यसपछि महासचिव पोखरेलले दिएको भनाइ पनि प्रस्तुत गर्नेछु। बालेन शाह काठमाडौँको मेयर चुनिएपछि नियुक्त भएका काठमाडौँ महानगरका प्रमुख प्रशासकीय अधिकृतहरू यस्ता छन्। नम्बर 1मा बसन्त अधिकारी थिए, जो भदौ 2079मा प्रमुख प्रशासकीय अधिकृत चुनिएका थिए। तर 2080 सालको पुसमा उनलाई भ्रष्टाचारको आरोप लागेपछि उनको सरुवा गरिएको थियो। यसरी उनी 16 महिना काठमाडौँका प्रमुख प्रशासकीय अधिकृत बनेका थिए। त्यसपछि दोस्रो नम्बरमा प्रदीप परियार पुस 2080मा नियुक्त भएका थिए भने उनलाई भदौ 2081मा केपी शर्मा ओली प्रधानमन्त्री भएपछि सरुवा गरिएको थियो। सामान्यतया 2 वर्षसम्म प्रमुख प्रशासकीय अधिकृत नियुक्त हुनेमा उनलाई 8 महिनामा नै सरुवा गरिएको थियो। त्यसपछि तेस्रो नम्बरमा सरोज गुरुगाईलाई भदौ 2081मा काठमाडौँका प्रमुख प्रशासकीय अधिकृत नियुक्त गरिएको थियो। तर त्यसको 4 महिनापछि नै पुस 2081मा उनलाई भ्रष्टाचारको आरोप लागेपछि अहिले उनी बिदामा रहेका छन्। अनि अब चौथो नम्बरमा प्रमुख प्रशासकीय अधिकृत नयाँ पठाउन महानगरले ताकेता गर्दै गर्दा सरकारले भने अहिलेसम्म पठाएको छैन। सरकारका अधिकारीहरूले कर्मचारी जान नमानेको दावी गरिरहेका छन्। यसरी अहिले 3 महिनादेखि काठमाडौँ महानगरमा नेपाल सरकारले प्रमुख प्रशासकीय अधिकृत पठाएकै छैन। यसअघिका प्रमुख प्रशासकीय अधिकृतमा सरोज गुरागाईले काठमाडौँ टावरको 12 तले नक्सा पास प्रक्रिया अगाडि बढाउनु पर्नेमा त्यसलाई मिचेर 19 तलाको नक्सा स्वीकृति दिएपछि विवाद सुरु भएको थियो। त्यसको प्रतिक्रिया स्वरूप गत पुस 5मा मेयर बालेन शाहले एक छानबिन समिति बनाएर छानबिन थालेका थिए। त्यसपछि उनको पद रिक्त भएको हो। प्रमुख प्रशासकीय अधिकृत भ्रष्टाचारमा संलग्न भएको देखिन आएको हुँदा त्यसको ठाउँमा अरू कोही पठाइदिन भन्दै महानगरले गत पुस 24 गते नै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई पत्र पठाएको थियो। तर अहिलेसम्म पनि काठमाडौँ महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत भने सरकारले पठाएको छैन। अहिले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले छानबिन के भयो भनेर फागुन 15 गते एक पत्र पठाएर सोधपुछ गरेको देखिएको छ। अब चर्चा गरौँ यसअघिका प्रमुख प्रशासकीय अधिकृतको बारेमा भएका विवादहरूको बारेमा। अहिले नेकपा एमालेका महासचिवको भनाइअनुसार कर्मचारीहरू नै काठमाडौँ महानगरपालिकामा जान मानिरहेका छैनन्। त्यसको सिधा अर्थ हुन्छ भ्रष्टाचार गर्न नपाउने हो भने किन जानु?
अनि सत्ताधारी पार्टीको धारणा पनि सरकारले पठाएका कर्मचारीले भ्रष्टाचार गरे भने पनि महानगरले टुलुटुलु हेरिरहनुपर्छ भन्ने। यसबारेमा गत फागुन 17मा उपमेयर सुनिता डंगोलले आफ्नो पार्टी एमालेको सरकारको बचाउ गर्दै भनेकी थिइन्, छानबिन समितिले के गर्ने भन्ने टुङ्गो नलगाउन्जेल केन्द्र सरकारले पठाएको प्रमुख प्रशासकीय अधिकृतलाई दोष लगाउने, कारवाही गर्ने वा उहाँको सट्टामा नयाँ प्रशासकीय अधिकृत किन नपठाएको भन्दै निरन्तर आरोप लगाउने कुरा ठिक होइन। आफ्नो कर्तव्य पूरा नगर्ने अनि अरूलाई आरोप लगाउने कुरा उचित होइन भनेर डंगोलले बताएकी थिइन्। बुझेअनुसार उपमेयरले भ्रष्टाचारमा प्रमुख प्रशासकीय अधिकृत मात्रै दोषी नभएर अरू पनि दोषी भएको आशंका गरेकी हुन्। त्यसअघि काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारीले बालेन शाहको कार्यकालमा 16 महिनासँगै काम गरेका थिए। तर उनी पनि भ्रष्टाचारमा संलग्न भएको देखिएपछि महानगरले उनीमाथि छानबिन गर्न थालेको थियो। 2080 सालको पुसको अन्तिम साता मेयरले अधिकारीको कार्यकक्षमा ताला लगाएर उनले चढ्ने सरकारी गाडी पनि उनको घरबाट नै फिर्ता गर्न लगाएका थिए। त्यसबेला आएको समाचार अनुसार बालेनले गृहमन्त्री नारायण काजी श्रेष्ठलाई फोन गरेर अधिकारीलाई पक्राउ गर्न समेत अनुरोध गरेका थिए। त्यसअघि अधिकारीलाई 2079 साल भदौ 20 गते सामान्य प्रशासन मन्त्रालयबाट प्रमुख प्रशासकीय अधिकृतका रूपमा काठमाडौँ महानगरमा खटाइएको थियो। उनलाई हटाउनुको कारण चाहिँ स्वास्थ्य कर्मचारी नियुक्तिको प्रकरण थियो। महानगरको स्वास्थ्य प्रवर्धन केन्द्रमा 2079 सालमा 5 जना कर्मचारी नियुक्त गरिएको थियो। त्यसमा अरू कर्मचारी थप नगर्ने भनेर महानगरले कार्यपालिका बैठकबाट नै निर्णय गरेको थियो। तर पछि किर्ती गरेर एकजना थप कर्मचारी नियुक्त गर्ने निर्णय अगाडि बढाएको फेला परेपछि बालेन शाहले त्यसमा भ्रष्टाचार भएको आशंकामा कारबाही प्रक्रिया अगाडि बढाएका थिए। अझ थपिएका ती नयाँ कर्मचारी महानगरकै वरिष्ठ शाखा अधिकृत भगवती बिडारीका छोरी थिइन्। यसरी महानगरकै कर्मचारीको मिलोमतोमा बिडारी पुत्रीलाई जागिर दिलाउन चलखेल गर्नेमा महानगर स्वास्थ्य विभागका प्रमुख रामप्रसाद पौडेल, प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारी र मेयर शाहकै सचिवालयका प्रमुख नूरनिधि न्यौपानेको मुख्य हात देखिएको थियो। मेयर बालेनले असाध्यै विश्वास गरेका कर्मचारीहरूबाट नै धोका भएको देखेपछि उनले बिडारी, पौडेल र न्यौपानेलाई निलम्बन गरे भने प्रशासकीय अधिकृतलाई बिदामा राखेका थिए। सो कृत्य प्रकरणको छानबिनका लागि उनले सहरी योजना आयोगका उपाध्यक्ष डाक्टर सुमन नरसिंह राजभण्डारीको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति पनि बनाएका थिए। त्यस लगत्तै माघ पहिलो सातामा सरकारले अधिकारीलाई मधेसी आयोगमा सरुवा गर्ने निर्णय गर्यो अनि महानगरमा राष्ट्रिय योजना आयोगमा रहेका सहसचिव प्रदीप परियारलाई नयाँ प्रशासकीय अधिकृतका रूपमा नियुक्त गरेर पठाएको थियो। परियार र बालेनको निकै राम्रो ट्युनिङ मिलेको थियो। तर यो कुरा केपी शर्मा ओली प्रधानमन्त्री नियुक्त भएपछि उनलाई सही भएन। बालेनलाई अप्ठ्यारोमा पार्नकै लागि भनेर प्रधानमन्त्री ओलीले परियारलाई उनी त्यहाँ नियुक्त भएको 8 महिना पनि नबित्दै सरुवा गरिदिएका थिए। त्यसपछि उनले आफ्नो पार्टी निकट रहेका व्यक्तिलाई महानगरको प्रमुख प्रशासकीय अधिकृतमा रूपमा पठाएका थिए। यसरी मिति 2081 भाद्र 27 गते नेपाल सरकारको निर्णय अनुसार सरोज गुरागाई काठमाडौँ महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत नियुक्त भएका थिए। त्यसअघि उनी 2 वर्षदेखि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत समृद्धि आयोजनाका प्रमुखको रूपमा कार्यरत रहेका थिए। ओलीले आफ्नो पार्टी निकट अधिकारीलाई प्रमुख प्रशासकीय अधिकृत नियुक्त गरेको भन्ने बारेमा आरोप लाग्दै गर्दा उनी नियुक्त भएको केही महिना पनि नपुग्दै महानगरले उनी विरुद्ध भ्रष्टाचार गरेको आरोपमा कारवाही गर्ने सिफारिस गरेको थियो गत पुस पहिलो सातामा। पुरानो बसपार्कमा काठमाडौँ महानगरपालिकाको नाममा निर्माणाधीन अवस्थामा रहेको टावरको नक्सा पासमा उनले आधिकारिक प्रणालीबाट प्रक्रिया नै पूरा नगरी नक्सा स्वीकृति गरेको भन्दै उनीमाथि कारवाही गर्न सिफारिस गरिएको थियो। महानगरले 12 तलाको नक्सा पास प्रक्रिया अगाडि बढाउनु पर्नेमा गुरागाईले अनधिकृत रूपमा 19 तलाको संशोधित नक्सा पास गरिदिएका थिए। यसरी पुसको सुरुमा कारवाही सिफारिस गरिएका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईमाथि भइरहेको छानबिनको स्थिति स्पष्ट खुलाउन भनेर संघीय मामिला तथा स्थानीय प्रशासन मन्त्रालयले 2 महिनापछि फागुन 15 गते मात्रै महानगरलाई पत्र पठाएको देखिएको छ। सबभन्दा पहिला मार्च 3 मा बालेनले लेखेको 6 बुँदे स्ट्याटसको पूर्ण पाठ। उनी लेख्छन्, भ्रमको खेतीमा पीएचडी पाउन मिल्ने हो भने अहिलेको सरकारलाई दिए हुन्छ। उदाहरणहरू नम्बर 1, भ्यू टावरको नक्सा पासको स्वीकृति मेयरले दिएको भन्ने प्रचारित भ्रम।
कहिलेदेखि नक्सा पास मेयरले गर्न थाले? सामान्य कानुनको ज्ञान राख्नेले पनि भन्न सक्छ कि यसको अधिकार मेयरसँग हुँदैन। कानुनले यही भन्छ। अनि यो पब्लिक प्राइभेट पार्टनरसिपले नक्सा पास गर्ने अधिकार नगरपालिकालाई दिएको छ। अनि नक्सा पास गर्न बसेको व्यक्ति स्वयंले नक्सा पास गरिसकेपछि पनि बारम्बार 2 महिनासम्म पीपीपीमा कसरी नक्सा पासको काम गराउने भन्ने विषयमा बैठक बसेको प्रमाण हामीसँग सुरक्षित छ। नम्बर 2, कार्यकारी टिक्दैन भनेर फैलाउन खोजिएको भ्रम। अहिलेसम्मको हाम्रो कार्यकालमा 4 जना कार्यकारी हटेका छन्। 4 मध्ये 2लाई हटाउनुको कारण उनीहरू भ्रष्टाचारमा संलग्न रहेको भनेर हो। के कार्यकारी टिक्छन् भन्ने देखाउन हामीले भ्रष्टहरूलाई संरक्षण गरिराख्नु पर्ने हो? 2 जनालाई सरकारले हटाएको हो, त्यो पनि महानगरलाई जानकारी समेत नदिएर। हामीले भ्रष्टाचारमा जोडिएकालाई हटाएका हौँ, सरकारले के कारणले हटायो? हामीले 2 जना भ्रष्टहरूलाई हटाउँदा कार्यकारी टिक्न दिएन भन्ने सरकारले उति नै संख्यामा तर असल काम गरेर बसेकालाई हटाउँदा काठमाडौँमा असल कार्यकारी टिक्न सरकारले नै दिँदैन भन्ने अर्थ लाग्दैन र? यदि ती 2 जना मध्ये कुनै एक कार्यकारी नहटाएको भए यो कुरा नै आउँदैन थियो त। नम्बर 3, काठमाडौँमा कार्यकारी जान मान्दैनन् भन्ने लज्जास्पद, लाचार र गैर जिम्मेवार भनाई सरकारले आफू मातहतका एकजना कर्मचारीलाई आवश्यकता अनुसार काममा लगाउन सक्ने रहेनछ भन्ने त यहाँबाट नै पुष्टि भयो। अहिले कर्मचारी जान मान्दैनन् भन्दै राजधानीको महानगरमा कर्मचारी पठाउन नसक्ने सरकारले भोलि दङ्गाग्रस्त क्षेत्रमा सिडिओ जान मानेनन् भनेर पठाउन नसक्ला, अपराध रोक्न पुलिस जान सकेन भनेर पठाउन नसक्ला। एउटा घातक उदाहरण त नवलपरासी पश्चिमको सामूहिक झडपले पनि देखाएको छ। आफ्नो कर्मचारीमा नियन्त्रण नभएको, कर्मचारीको विश्वासमा यतिसम्म गिरेको सरकारले समृद्धि ल्याइदिन्छ भनेर हामीले पत्याइदिनु पर्ने। नम्बर 4, ऐनले पालिकालाई नै निमित्त तोकेर काम गर्ने अधिकार दिएको छ भन्ने फैलाएको भ्रम। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 84 को 4 ले कार्यकारी नियुक्ति नभएसम्मको लागि नेपाल सरकारले निजामती सेवाको कुनै अधिकृत कर्मचारीलाई प्रमुख प्रशासकीय अधिकृतका रूपमा खटाउन सक्छ भनिएको छ। सरकारले यही समेत गरेको छैन, बरु उल्टै मेयरले चाह्यो भने राख्न सक्छ भन्ने भ्रम फैलाइँदैछ। सोही ऐनले दिएको अधिकार प्रयोग गरेर नेपाल सरकारले प्रमुख प्रशासकीय तोकिदिनु पर्नेमा सो नगरी प्रतिवेदन आएपछि भनेर आफ्नो गैर जिम्मेवारीलाई लुकाइरहेको छ। नम्बर 5, कार्यकारी छानबिनको रिपोर्ट लुकाइयो भन्ने भ्रम। लुकाउनलाई त हुनु पर्यो नि होइन, रिपोर्ट बनेकै छैन, लुकाइयो भन्ने भ्रम फैलाइन्छ। नम्बर 6, मन्त्रीसँग समन्वय गर्नु पर्यो। मन्त्रीसँग समन्वय गर्नु भनेको के हो? पत्र लेख्ने, आधिकारिक संयन्त्रबाट सम्पर्क गर्ने, त्यति होइन। विधि र वैधानिकतालाई समन्वय समेतको मान्यता नदिएर के व्यक्तिगत अन्तरङ्ग मात्र खोजेको हो सरकारले? हामीले मन्त्रीलाई पटक पटक पत्र लेखेको, आधिकारिक संयन्त्रबाट सम्पर्क गरेका छौँ। थप समन्वय नखोजौँ, विधि र जिम्मेवारी खोजौँ। प्रधानमन्त्री केपी ओलीज्यू, हामी तपाईँका दुश्मन होइनौँ, विकासका साझेदार हौँ। हामीले गरे जति विकासका सबै काम पनि तपाईँकै कार्यकालमा भएका हुन् भनिदिउला। तर त्यसो भन्दा पत्याउने बनाउन आग्रह पूर्वाग्रहबाट मुक्त भएर विकासमा साझेदारी गरी त्यो दावी गर्न सक्ने ल्याकत बनाउने जिम्मा तपाईँकै हो। अनि जति भ्रम फैलाए पनि हामी तपाईँको भ्रष्ट कार्यकर्तासँग झुक्दैनौँ। महानगरलाई जति सुकै नाकाबन्दी लगाउनुहोस्, नियतमा फरक पर्दैन। अहिलेका लागि देशमा आवश्यक सबैभन्दा ठूलो कुरा सुशासन हो, भ्रष्ट विरुद्धको लडाईँ हो। सुशासनका लागि जोसँग जोध्नु परे तयार छु, तर सम्झौता गर्दिन, सुशासन कायम गरेर छोड्छु भनेर उनले चेतावनी पनि दिएका छन्। त्यसअघि फेब्रुअरी 28 मा उनले प्रधानमन्त्रीज्यू भोको पेट मारेर मलाई हराउन खोज्नु भएको छ, हामी त तपाईँकै मदन भण्डारीको सपना पूरा गर्न हिँडेको मान्छे, मलाई हराउने ताकमा देशलाई चाहिँ नडुबाउनु होला भनेर उनले लेखेका थिए। अनि त्यसभन्दा अघि फेब्रुअरी 20 मा प्यारो प्रधानमन्त्रीज्यू, अमेरिकाले करप्ट भनिसक्यो, इन्डियाले भिखारी भनिसक्यो, चीनले मान्छे गन्दैन, मलाई मेयर हो भनेर बिर्सिनुहोस्, नेपाली भएर बाँच्ने आधार त दिनुहोस् भनेर उनले लेखेका थिए। यसबारेमा नेकपा एमालेका महासचिव शङ्कर पोखरेल सामाजिक सञ्जालमा लेख्छन्, काठमाडौँ महानगरको मेयर बालेनले सरकारले कार्यकारी अधिकृत नपठाएको आरोप लगाउँदै तीखो आक्रोश र असन्तुष्टि पोखेको देखिन्छ। तर किन पछिल्लो समय कार्यकारी अधिकृत त्यहाँ जान मानिरहेका छैनन् भन्ने कुरामा उनको ध्यान पुगेको देखिँदैन।
कार्यकारी अधिकृत जान नमान्नुको कारण जे भए पनि सरकारले विशेष व्यवस्था गरेर भए पनि अविलम्ब कार्यकारी अधिकृत पठाउनु पर्दछ। कार्यकारी अधिकृतको अभावमा महानगरको सेवा प्रवाह र अन्य काममा समेत असर पर्न सक्दछ भनेर उनले लेखेका छन्। अब यसअघि कसरी केपी ओलीले काठमाडौँका तत्कालीन कार्यकारी अधिकृत प्रदीप परियारलाई काठमाडौँ महानगरपालिकाबाट हटाएका थिए भन्ने बारेको विश्लेषण प्रस्तुत छ। यो भिडियो 4 महिना अगाडि तयार गरिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बीचको असहज सम्बन्धको पछिल्लो परिणाम बनेको छ महानगरका प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियारको सरुवा। बालेनलाई अप्ठ्यारोमा पार्ने उद्देश्यले सरकारले परियारलाई महानगरपालिकामा जिम्मेवारी दिएको 8 महिना पनि नपुग्दै सरुवा गरेको बारेमा न्युज 24 टिभीको एक रिपोर्टको सानो क्लिप सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। यसरी समय अगावै सरुवा गरिएका परियारले आफ्नो कार्यकालको 7 महिना 25 दिनमा भए गरेका महत्वपूर्ण कामहरूको प्रगति विवरण समावेश गरेर एक प्रतिवेदन तयार गरेर मेयर बालेनलाई बुझाएर बिदा भएको महानगरले बताएको छ। त्यसअघि 2080 साल माघ 3 गतेको मन्त्रीपरिषदको निर्णय अनुसार परियारलाई राष्ट्रिय योजना आयोगबाट सरुवा गरेर महानगरको प्रमुख प्रशासकीय अधिकृतका रूपमा थमौती दिएको थियो। सोही अनुसार माघ 10 गते महानगरमा पद बहाली गरेका परियार र महानगर प्रमुख बालेनका बीचमा राम्रो समन्वय भएको भन्ने चर्चा चल्दै गर्दा ओली सरकारले परियारको सरुवा गरिदिनुलाई अस्वाभाविक मानिएको छ। किनकि सामान्यतया महानगरका प्रमुख प्रशासकीय अधिकृतलाई कम्तीमा 2 वर्षसम्म काम गर्न दिने र त्यसपछि मात्रै सरुवा गर्ने प्रचलन रहेको छ।
त्यसअघिका प्रमुख प्रशासकीय अधिकृतले नगर कार्यपालिकाको निर्णय हेरफेर गरी आफन्तलाई जागिर खुवाएको पाइएपछि बालेनले काममा नआउन भनेका थिए। त्यसपछि नयाँ प्रमुख प्रशासकीय अधिकृतका रूपमा प्रदीप परियार आएका थिए। युवा र सक्षम अधिकृत आएसँगै महानगरको काममा उनीसँग बालेनको ट्युन पनि मिलिरहेको थियो।
साधन परिचालन
महानगरले नदी किनारका बस्तीहरूको लागि सर्वोच्च अदालतको आदेश अनुसारको सूचना जारी गरेकोमा केन्द्र सरकार र प्रधानमन्त्री केपी ओलीले त्यसको विरोध गरिरहेका थिए। ती विषयमा प्रमुख प्रशासकीय अधिकृत परियारले पनि मेयर बालेनको पक्ष लिएको बुझिएको छ। अहिलेको सरुवा त्यही कारणले भएको हुन सक्ने सम्भावना पनि देखिएको छ। महानगरले कस्तो खालको काम गर्छ भन्ने कुरामा महानगरलाई नेतृत्व गर्ने महानगर प्रमुखको मुख्य भूमिका हुन्छ। त्यसमा प्रमुख प्रशासकीय अधिकृतको सहायक भूमिका मात्र हुने भएकोले परियारको सरुवाको कारणले महानगरको कार्यक्षमतामा प्रभाव नपर्न पनि सक्छ। तर केपी ओली सरकारले बालेन र महानगरप्रति गरेको यो व्यवहार भने अनौठो र अनपेक्षित मानिएको छ।
मेयर बालेनसँग विभिन्न मुद्दामा विवाद भइरहेका बेला कार्यक्षमतामा समेत अब्बल युवा प्रमुख प्रशासकीय अधिकृत परियारलाई प्रधानमन्त्री ओलीले सेवा अवधि पूरा नहुँदै गरेको सरुवाप्रति पनि शंका गरिएको छ। गत माघमा मात्रै प्रमुख प्रशासकीय अधिकृतको रूपमा आएका उनलाई 8 महिनामै सरुवा गरिएको छ। स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृतलाई कम्तीमा 2 वर्षसम्म काम गर्न दिने अभ्यास रहेको छ, तर उनलाई ओलीले 8 महिनाभित्रै सरुवा गरिदिएका हुन्। सरुवाको प्रकरणलाई लिएर कतिपयले बालेनलाई अप्ठ्यारो पार्ने ओली रणनीति भन्दै टिप्पणी गरिरहेका छन्।
के केन्द्र सरकारको यस्तो कदमले महानगरको कार्यक्षमतामा असर गर्छ होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। काठमाडौँ महानगरपालिकाका मेयरसँग देशकै प्रधानमन्त्री केपी शर्मा ओलीले किन न्यु खोजिरहेका होलान्? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।